नमस्कार, न्युज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म क्रिस भुर्तेल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। बालेन सरकारले रेड कार्ड दिएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई तेस्रो एम्पायरले रेड कार्ड दिन नमिल्ने भन्दै पुनः मैदानमा फर्काएका छन्। फिफा विश्वकप 2026 को फाइनल आउन एक दिन मात्रै बाँकी रहेको छ, तर यसलाई मात खुवाउने खालको नेपालमा अर्को रोचक खेल भइरहेको छ। तर त्यो खेल हो सरकार भर्सेस अदालत। सरकारले पक्राउ गरिरहेको छ, अदालतले छाडिरहेको छ। अदालतले एकपटक मात्र नभएर पटक पटक ठुला नेताहरूलाई छाडिरहेको छ। अदालतले पहिले ओली र लेखक र अहिले विष्णु पौडेललाई रिहा गरेको छ। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएसँगै उनी रिहा भएका छन्। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाले शुक्रबार उनलाई साधारण तारिखमा छाड्न आदेश दिएका हुन्। यसअघि असार 8 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानको सिलसिलामा विष्णु पौडेललाई सुर्खेतबाटै पक्राउ गरेको थियो। करिब 25 दिनको हिरासत बसाएपछि विष्णु पौडेल रिहा भएका छन्। विशेष अदालतले प्रारम्भिक रूपमा थुनामा राख्नुपर्ने पर्याप्त आधार नदेखिएको निष्कर्ष निकाल्दै उनलाई साधारण तारिखमा राखेर मुद्दाको सुनवाई अगाडि बढाउन आदेश दिएको छ र यससँगै विष्णु पौडेल रिहा भएका हुन्।
प्रतिवादी विष्णु पौडेलले प्रतिवादी दीपक भट्ट समेतसँगको मिलेमतोमा श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाई प्रतिवादी दीपक भट्टलाई कसुरबाट प्राप्त सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने एवं छल्ने वातावरण निर्माण गरी दिई। प्रतिवादी दीपक भट्टले गरेको सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क ख र ग विपरीतको कसुरको मतियार भई काम गरेको देखिएकोले प्रतिवादी विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क ख र ग विपरीतको कसुरको मतियारमा बिगो रु 20 करोड 90 लाख कायम गरी सोही ऐनको दफा 30 को उपदफा 2 बमोजिम ऐजन ऐनको 30 दफा 30(1 बमोजिम हुने सजायको आधा सजाय गरी पाऊ। साथै प्रतिवादी विष्णु प्रसाद पौडेल कसो गर्दाको बखत अर्थमन्त्रीको हैसियतमा रहेको देखिँदा उपरोक्त बमोजिम हुने सजायमा ऐजन ऐनको दफा 30 को उपदफा 7 बमोजिम थप सजाय समेत हुन माग दाबी लिई आरोपपत्र दायर भएको थियो। प्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारिकमा रही अदालतले उहाँलाई तारिक तोक्यो। आगामी साउन 28 गतेको तारिकमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारिक तोकिएको हो।
वर्षौंदेखि भ्रष्टाचारको हिलोमा डुबेका र राज्यको ढुकुटीमा बर्मलुत मचाएका भनिएका उच्चपदस्थ नेताहरूलाई अदालतले साधारण तारिखमा छाड्ने आदेश दिएसँगै यो प्रकरणमा सरकार अपरिपक्व देखिएको छ। सरकारले यथेष्ट प्रमाण बिना नै गिरफ्तारीलाई महत्त्व दिएको जस्तो देखिएको छ। पटक पटक यो प्रकरणमा चुकिसकेको सरकारले पक्राउ गर्नु अघि कुनै आवश्यक प्रमाण दसी जुटाउनु पर्ने आवश्यक देखिन्छ। सरकारका लागि यो माछा माछा भ्यागुतो जस्तै भइरहेको छ। यसले सरकारको विश्वसनीयता मात्र घटेको छैन, आम जनतामा निराशा र आक्रोश पनि बढेको छ। कानुनले प्रमाण खोज्छ, कसैले लगाएको आरोपलाई मात्रै अपराध पुष्टि हुने आधार मान्दैन। तर सरकार भने कसैले लगाएको आरोपकै भरमा पक्राउमा उत्रिहाल्नु भने जायज देखिँदैन। यसले आम नागरिकमा आक्रोश र चिन्ता बढ्ने मात्र होइन, अदालतप्रति विश्वास गुम्ने वातावरण बनिरहेको छ। यही कारण बालेन सरकारको स्पिडमा अदालत स्पिड ब्रेकर बनिरहेको छ। के विष्णु पौडेल निर्दोष हुन्? कुनै समय आफूलाई सुकुम्बासी भन्ने विष्णु पौडेलको रवाफिलो जीवनशैलीलाई आशंकाले हेर्न सकिन्छ। यसमा शङ्काको सुविधा लिँदै उनले जोडेका सम्पत्तिहरूमाथि प्रश्न गर्न सकिन्छ। बुटोलतिर व्यङ्ग्य गर्दै उनलाई जुन नामहरू लिइन्छ त्यो नामहरू यत्तिकै राखिएको नाम भने होइन।
यता अदालतले तारिखमा छाड्ने बित्तिकै एमालेका नेताहरूले भने पौडेलले क्लिन चिट नै पाएको जस्तो रोइलो गरिरहेका छन्। एमालेका नेताहरूको अभिव्यक्ति र सामाजिक सञ्जालका स्ट्याटसहरू देख्दा लाग्छ पौडेल छुटेपछि एमालेलाई साउनमै दसैँ आएको छ। तर विवादित व्यवसायी दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी काममा संलग्न रही मतियारको भूमिका खेलेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल लगायत 16 जना विरुद्ध विशेष अदालतमा दायर गरेको मुद्दालाई सामान्य मान्न सकिँदैन। पौडेलमाथि 20 करोड 90 लाख रुपियाँ सम्पत्ति शुद्धिकरणको आरोप रहेको छ। यसलाई सामान्य मान्न सकिँदैन।